जाउँ सुई सुई लाएर घरतिरै। कानले हावाले उडायो कान सबै।
कान उडायो? कान हराउने चाहिँ होइन, नसुन्ने चाहिँ होला दिदी। दिदी हो कि आन्टी? तपाईँ त आन्टी होला। कानै हरायो भने त फेरि बिजोग हुन्छ त अनि यहाँ त अनि।
आज जहाँ पुगिन्छ लाने हो।
हजुर?
आज जहाँ पुगिन्छ लाने हो।
जहाँ पुगिन्छ?
जहाँ पुगिन्छ लाने हो भने।
खत्तम।
आज सिंहलटिको डाँडा तिर गएर बस्ने।
को तपाईँसँग?
अँ।
हट।
मेरो छोरी दिउँ भने ब्याज सहित छ नि।
Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। अनि म चाहिँ अहिले पुरा सुतिरहेको छु यहाँनिर, थकित भएर सुतिरहेको छु। अनि किन सुतिरहेको छु भन्दाखेरि चाहिँ मेरो आज चाहिँ पुरा लुगा धुने प्रोग्राम थियो होइन, कपडा सपडा सट्टा हानेर चाहिँ म सुतिरहेको छु। अनि आज धेरै नै थियो क्या मेरो चाहिँ। अब कपडा अब इनड्राइभ गर्दाखेरि चाहिँ अलिक धेरै हुन्छ क्या, अब फोहोरहरू हुन्छ नि त। अनि अब दुई दिन एउटा एक जोर कपडा दुई दिनमा सखाप हुन्छ क्या। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले महिनामा फेरि दुईचोटि मात्रै धुने हो कपडा, 15-15 दिनमा धुन्छु होइन। अनि टन्नै हुन्छ क्या, 3-4 बाल्टी नै हुन्छ होइन। अनि चट्टपारामा मैले त्यसलाई धोइसकेँ होइन। अनि थकित भएर चाहिँ म यहाँ बसिरहेको छु। अनि यहाँ सुकाउने ठाउँ पनि छैन होइन, उतातिर सबै दिदीहरूको कपडा छ। अनि त्यो कारणले गर्दाखेरि अब सुकाउने ठाउँ छैन, अब मैले यत्तिकै छोडिदिन्छु होइन, यहीँतिर कतैतिर यसो राखिदिन्छु। अनि भोलि मात्रै सुकाउँछु, भोलि किनभने यो डोरी पुरै खाली हुन्छ, त्यो कारणले गर्दाखेरि हो साथीहरू। अनि म चाहिँ यहाँ बसिरहेको छु होइन। अनि मेरो भिडियो चाहिँ क्लिप्स चाहिँ मैले हिजो खिचेर आइसकेको छु। अनि त्यो कारणले गर्दा मैले इन्ट्रो बनाएको थिइनँ होइन, इन्ट्रो बनाउन चाहिँ म बसिरहेको छु अहिले। अनि आज चाहिँ शनिबार हो। अनि म चाहिँ चर्च गएर 1 बजीदेखि सुरु गरेको। अहिलेको अवस्था भनेको चाहिँ कति बज्यो भन्दा 5 बजिसकेको छ होइन। 5 बजी चाहिँ मैले सुकाएको छु होइन, ल्याएर आधी सुकाएँ, 2 बाल्टिन सुकाएँ, अझै बाँकी छ 2 बाल्टिन जति होइन। ट्याक्कै आफ्नै कपडा कसरी यत्रो भयो भनेर चाहिँ पुरा अब यस्तो छ, आफूले नधुँ भने पनि नहुने होइन। अब धुनलाई दिउँ भने एउटा कपडाको 100 रुपियाँ 50 रुपियाँ, अनि ज्याकेट धोयो भने त 300-400 लिन्छ क्या। त्योभन्दा बरु आफै हान्ने होइन चट्ट पारामा होइन। लुगा धुने मान्छेको चाहिँ खाँचो परिरहेको छ यहाँनिर होइन साथीहरू। अनि त्यो कारणले गर्दा पुरा अब आफै हान्नुपर्ने हुन्छ, थकित भइरहेको छु। अब चाहिँ म लुगा सुगा ट्याक्क सुकाएर चाहिँ म उता घरतिर जान्छु होइन, उतै खाना खाने हो अनि सुत्ने हो होइन चट्टपारामा। अब यहाँ मलाई खाना बनाएर खानु अल्छी लाग्छ होइन, अब यत्रो लुगा त हानिसकेपछि त अनि गाह्रो छ नि त अनि। अनि के कस्तो लाग्दैछ मेरो भिडियोहरू होइन तपाईँहरूलाई होइन, लाइक सेयर सब्सक्राइब गर्न नभुल्नु होला होइन। यस्तै यस्तै भिडियोहरू चाहिँ म लिएर आउँछु होइन। त्यही हो साथीहरू, भिडियो चाहिँ एकदम दामी दामी आउँछ अनि हेरिदिनु होला, माया गरिदिनु होला। तपाईँहरूको साथ सपोर्टले गर्दा आज हामी चाहिँ 14,000 फ्यामिली भइसकेका छौँ क्या। 14,000 सब्सक्राइबर चाहिँ मेरो आज कम्प्लिट भएको छ। सो साथीहरू, अब यो भिडियो चाहिँ मैले आज हाल्छु होइन, आजै नै हाल्छु, आज शनिबार हो, आजै नै हाल्छु एडिट गरेर। अनि मैले अरू चाहिँ पार्ट एडिट पुरै सकाइसकेको छु। अनि यो चाहिँ इन्ट्रो बनायो मैले खास गरी भन्ने हो भने चाहिँ त्यही हो साथीहरू होइन। भिडियो चाहिँ एकदम रमाइलो छ, आन्टीसँग कुरा भएको छ होइन। आन्टीले अब मैले सोधेँ होइन, आन्टीलाई भिडियो म बनाइरहन्छु भन्दा केही फरक पर्दैन अरे। आन्टी चाहिँ अलिकति जिस्किने टाइपको आन्टी हुनुहुँदो रहेछ, यसलाई अन्यथा नलिनु होला भिडियोलाई होइन। फेरि केटाहरूले के गर्छन् भन्दा ए यताउता कमेन्ट हान्नुहुन्छ होइन, त्यस्तो नगर्नु होला होइन साथीहरू। यो चाहिँ अलिक जिस्किने खालको हुनुहुँदो रहेछ आन्टी। अनि त्यो कारणले गर्दाखेरि चाहिँ मैले चट्ट बनाएँ होइन, म पनि हल्का फुल्का जिस्किरहेको छैन। यस्तै यस्तै भिडियोहरू चाहिँ आउँछ साथीहरू, भिडियोलाई माया गर्नु होला। त्यही हो साथीहरू। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, अनि पुरानो हुनुहुन्छ भने चाहिँ सेयर गर्नु होला है त साथीहरू भिडियो होइन। त्यही हो साथीहरू, भिडियो चाहिँ मेरो अब कन्टिन्यू आउँछ होइन, मैले कन्टिन्यू पठाउ हान्छु। अब चाहिँ मेरो बाइकहरू पनि पुरा दुईजना राखेर कुदाउनु मिल्ने भइसक्यो क्या। अस्ति गाउँको भ्लग पनि हेर्नुभयो होला, गाउँको भ्लगमा चाहिँ अलिकति भ्युज आइरहेन कि साथीहरू, एक्सिडेन्ट भएको दामी दामी हालेको छु कि मैले, गाउँको अफरोड बाटोहरू हालेको छु, त्यसो आएको छैन साथीहरू। त्यो भिडियो पनि हेरिदिनु होला साथीहरू होइन, चट्ट बारामा राम्रो छ होइन। त्यही हो साथीहरू, बढी कुरा नगरिकन अब हामी बाइकमा ठ्याक्क भिडियोमा भेटौँ है त साथीहरू। स्वयम्भूबाट उता गएपछि हरायो भने चाहिँ अनि बिजोक हुन्छ त फेरि।
त्यस्तो गाह्रो चाहिँ होइन होला हराउने चाहिँ।
फेरि तपाईँको घर पुर्याउनु पर्ने, अर्कै ठाउँ पुग्यो भने त अनि।
अब त्यो के अरे उनी होइन होला नि, विदेशै नेपालै होला नि त।
नेपालमै हराउँछन् मान्छे।
बेसी पैसा उठ्ला त्यही होइन।
ठिकै छ, बेसी उठ्यो भने नि।
हजुर?
ठिकै छ, बेसी उठ्यो भने पनि। फिक्स लोकेसन हो भने त त्यही पैसा हो, लोकेसनभन्दा अलिक टाढा हो भने चाहिँ बढी उठ्ने हो। अनि तपाईँ बस्नुहुन्छ कता हो र?
मेरो चाहिँ घर हेटौँडा हो।
हेटौँडा?
हजुर।
ए, यहाँ चाहिँ बिरामी आफन्त हुनुहुन्छ तपाईँको?
यहाँ छोरो यहीँ बस्छ स्वयम्भूमा।
ए, अनि हिमाल ए, यहाँ हस्पिटलमा?
सुत्केरी छ कि त्यहाँ।
ए।
बच्चा।
रातभरि सुत्न दिएन, अनि रुममै गएर सुत्छु भनेर, अनि दिउँसो त मान्छे टन्नै हुन्छ नि त।
ए हजुर हजुर, त्यही भएर पो तपाईँले
अनि म के अरे स्वयम्भूसम्म चाहिँ पत्ता लगाउन सक्छु, यता चाहिँ यो ठाउँ यो ठाउँ मलाई थाहा हुँदैन कि।
होइन स्वयम्भूसम्म भन्नाले स्वयम्भूबाट उता चाहिँ पत्ता लगाउनु पऱ्यो क्या तपाईँले।
त्यही त, त्यहाँबाट उता चाहिँ लाउनु।
अँ त्यहाँभन्दा यता त म लगाइहाल्छु नि फेरि।
पिर नमान्नु, तपाईँलाई हराउँदिनँ म।
मलाई हराउने होइन, तपाईँ हराउनु हुने, म त कहाँ हराउनु, हाम्रो त कुना कुना पुग्नुपर्ने हुन्छ, के हराउनु।
म नि हराउँदिनँ।
तपाईँ चाहिँ ठ्याक्क मेन घरमा चाहिँ पुग्नु पऱ्यो क्या, हामी त हराउने भन्ने हुँदै हुँदैन।
पिर नमान्नु। त्यो हराउने ठाउँ पुर्याउनु भयो भने त हराइन्छ होला।
हराउने ठाउँमा त नछिराम होला, अहिले घर हिँड्ने मान्छे अनि घर हिँड्ने मान्छे अनि
हजुर, हराउने ठाउँ पुर्याउनु भयो भने चाहिँ भन्न जानिँदैन होइन।
तपाईँलाई लानु सकिन्छ क्या त त्यो उकालो?
यस्तो छ क्या, यहाँनिरबाट यस्तो सिँगानतिर जान्छ होइन, अनि यस्तो सिधै अलिकति उतापट्टि जानुपर्ने हो कि।
हजुर। ए अलिकति मात्रै?
अँ
ए भइहाल्छ नि त्यसो भए त।
धेरै भयो भने पिर नमान्नु न, उठ्या पैसा म दिइहाल्छु।
होइन होइन, त्यो पैसा उठ्छ भनेर होइन, उकालो चाहिँ कट्नुपर्छ कि पर्दैन भन्ने कुरा क्या।
अँ
लोकेसन चाहिँ अर्कैतिर छ क्या यहाँ, लोकेसन चाहिँ तपाईँको ठ्याक्कै रामकोटतिर छ क्या, त्यो भएको भएर सोधेको।
अँ ए
लान त म तपाईँलाई अहिले उता हेटौँडै जाम भने नि म लगिहाल्छु फेरि।
हेटौँडा पुर्याइदिनु न त, पुर्याइदिनु।
हजुर हेटौँडै भयो भने म पुर्याइदिइहाल्छु फेरि। घरको ढोकामै बाइक जान्छ भने त घरकै ढोकामा हो फेरि।
दुई सय जाउँ नभए
हजुर
जाउँ, सुई सुई लाएर घरतिरै।
अनि त्यही त नि, हेटौँडासम्म भने नि म गइहाल्छु नि। अनि कति चाहिँ हो र, 2 घन्टामा पुगिहाल्छ होला।
सुमोमा 4 घन्टा लाग्छ,
अनि बाइकमा 2 घन्टा 3 घन्टामा पुगिहाल्छ नि, त्यतिमा त पुगिन्छ मजाले।
3 घन्टा चाहिँ लाग्छ।
नौरानको भोज बाँकी नै रहेछ, नौरानको भोज बाँकी नै रहेछ।
हजुर अँ बाँकी नै छ त।
अनि तपाईँ चाहिँ अहिले कता छोरा बुहारीकोमा आएको भन्नुभयो होइन?
कानले हावाले उडायो कान सबै।
कान उडायो?
अँ
बिजोग भयो त त्यसो भने त। कसै कान उडाउँछ, कसैको सिँगान झर्छ, के भयो मैले बाइक कुदाउँदा आजभोलि?
खै के भएको यो?
हिजो एउटा बहिनीलाई लिएर आएको, सिँगान झऱ्यो भनेर हँसाएर फेरि सिँगान झर्ने गरेर नकुदाउनु न भन्छ।
के झऱ्यो?
अनि
मेरो चाहिँ कानै
कान फेरि भरे घरमा गएर खोज्नु होला नि तपाईँ फेरि, मेरो कान कता झऱ्यो भनेर।
यो अलि हल्ला भएपछि कान हराउँदो रहेछ क्या।
कान हराउने चाहिँ होइन, नसुन्ने चाहिँ होला दिदी। दिदी हो कि आन्टी? तपाईँ त आन्टी होला। कानै हरायो भने त फेरि,
पर्दैन जे भने
कानै हरायो भने त फेरि बिजोग हुन्छ त अनि यहाँ त। अनि कान हरायो भने त अनि फेरि केले सुन्नु त पछि। अनि मेरो त फेरि हराउँदैन त्यस्तो।
तपाईँले थुन्नु भएछ त्यही भएर नहराएको।
होइन, नथुने पनि हराउँदैन। हजुर
लगिदिने घर
मेरो
होइन, घर लगिदिने भनेको
कहिले?
हेटौँडा।
ए भइहाल्छ नि त्यस्तो त, लु कहिले भन्नु न, म पुऱ्याइहाल्छु नि।
अनि के अरे 600 लाग्ने ठाउँमा 4000 जति लाग्ला।
अँ त्यति चाहिँ लाग्छ।
अनि
फेरि छिटो हो, छिटो छरितो होइन। अब उहाँ पुग्ने बेलामा त पुगेर काम बनिसक्छ अनि।
भाइले के अरे बेलुका 7 बजीतिर मलाई त्यहाँबाट लिएर आयो।
हजुर
ट्याक्कै बाइकमा चढी वास्सै त्यो रक्सीको गन्ध आयो कि।
हजुर
अनि ए भाइ तिमीले लान सक्दैनौ यार, के अरे रोक्दै म अर्कैमा जान्छु भनेको है। होइन कि दिदी होइन, म लगिहाल्छु नि, नडराउनु न, तपाईँलाई ठाउँमा पुर्याइदियो भएन।
अनि
अस्ति नै त्यहाँ एउटा केटाले त्यस्तै बिचरा सानो फुच्चे छ है,
हजुर
न गाँजा खाइरहेको थियो न रक्सीले खाएको थियो त नि, गल्ली गल्लीलाई यत्रो बाटोमा लान्छ, लडाउला भनेर यस्तो डर लागेन। दुई तिन ठाउँ त मान्छेलाई पनि हान्न खोज थाल्यो है।
अनि
अनि मलाई त्यही सम्झेर भाइ मलाई ओह्रालिदिनु, म त अर्कैमा जान्छु भनेको, नडराउनु न दिदी नडराउनु, म लगिहाल्छु नि, तपाईँको ठाउँमा पुर्याइदियो भएन भन्दै लिएर गयो। हुन त लडबडाएन बाइकहरू त
ए मैले पनि आज टन्नै खाएर आएको
हो थाहा।
हो। आन्टी तपाईँ पत्याउनु भएको छैन होला। यता लेफ्ट राइटतिर होइन त यता।
थाहा भयो नि के गर्नु,
होइन बा, अर्कै ठाउँबाट हो कि भन्ने कुरो।
आज सिँगालीको डाँडा तिर गएर बस्नु।
को तपाईँसँग?
अँ।
हैट, फेरि तपाईँको चाहिँ उल्टो बुढाले चाहिँ लहट्नु होला नि फेरि। तपाईँको चाहिँ उल्टो बुढाले लहट्नु होला नि फेरि।
ए मेरो बुढालाई के थाहा छ?
त्यस्तो हुनुहुन्न? त्यस्तो हुनुहुन्न क्या हो? पुरै चिलमा हो?
हो
ए सक्यो त्यसो आन्टी र मेरो कुरा मिल्ला जस्तो।
हो, घुम्दा के हुन्छ त भाइ?
हजुर, घुम्दा त केही हुँदैन, के हुन्छ र?
घुम्दा के हुन्छ त? अनि त्यहाँ घुम्दा त्यो डाँडामा बसेर रमाइलो हेर्ने हो अनि
रमाइलो हेर्ने हो अनि त्यस्तै त हो नि, रमाइलो गर्ने हो फेरि। अनि तपाईँ यहाँ चिलमा रमाइलो गर्नु होला, अनि फेरि भोलि फेरि यहाँ चिलमा रमाइलो गर्नु होला, भोलि घर जाँदा फेरि घरबाट पुरा निकालेर फेरि काठमाडौँ फर्काइदिनु होला नि।
केही हुँदैन, केही।
हो? आमा, त्यस्तो खतरा हुनुहुँदो रहेछ तपाईँ त अनि।
रमाइलो के अरे रमाइलो गऱ्यो भने त काहीँ लेखा हुँदैन,
ए
रुएको भनेर काहीँ लेखा हुँदैन, हुन्छ।
त्यो त हुँदैन, देखिहाल्यो नि बाइचान्स कोही मान्छेले भन्ने कुरा।
अनि
कहाँ र त्यस्तो रुन्छु भनेको।
गाह्रो छ।
रुनुलाई हुनु परेन पहिले कुरा, बरु छ भने खोजिदिनु यसो,
कोसँग बिजी, कोसँग बिजी।
त्यस्तो आउँदैन हाम्रो।
मैले यही भनेको कि यहाँनिर कि आयो हो सशस्त्र हो।
ए सशस्त्र हो, त्यही त तपाईँले आर्मी भन्नुभयो, यो त सशस्त्रको थियो भन्छु म पनि। अनि बरु छ भने खोजिदिनु तपाईँले बरु भाइलाई यसो।
हो अहिलेको जमानामा
हो, कसैले हेर्दैन इन्ड्राइभ चलाउने भनेर, अनि के गर्नु त?
ए
इन्ड्राइभ चलाउने मान्छेलाई पत्याउँदैन नि त अनि।
बरु हारालुस होला।
कहाँ ल दिदी तपाईँ पत्याउनुहुन्न, कहाँ हारालु छुनु
किन अन्त मेरो छोरी दिउँ भने ब्याजसहित छ नि।
छोरी नै पर्दैन नि, कहाँ छोरी नै मागेको छैन मैले तपाईँको। अनि
अनि को त अनि अब अरू नै खोजिदिउँ भने अब को खोजौँ त मैले?
त्यस्तो ब्याजसहित दिने कुरा चाहिँ नगर्नु न आन्टी।
अनि त्यो झन् राम्रो नि।
कसरी कसरी राम्रो?
हुर्काउनु परेन,
बिजोक रमाइलो हुन्छ, बिजोक रमाइलो हुन्छ त अनि।
हुर्काउनु नि परेन। त्यही त, त्यही भएर त
डर बस्नु है आन्टी, झर्नु होला नि फेरि।
आज जहाँ पुगिन्छ लाने हो, आज जहाँ पुगिन्छ लाने हो,
हजुर, जहाँ पुगिन्छ
जहाँ पुगिन्छ लाने हो भने
त्यही त अनि। तपाईँ कहाँसम्म पुग्ने भन्नु न, जहाँ पनि म पुरा आज दिनभरि काठमाडौँ घुमाउनु भने पनि घुमाइहाल्छु।
त्यही भएर यहाँबाट सट्टै घुमाउँ, फेरि उहीँ त्यो के अरे
ए हुन्छ, त्यस्तो त म गरिहाल्छु नि, मेरो कामै त्यही हो त मेरो।
पुगौँ होइन।
अनि
अनि बेलुका चाहिँ खाली हात फर्किनु।
कहाँ हुनु त्यसरी त फेरि मिल, त्यसरी अलि मिल।
रुने रुवाउने मान्छे नै रहन्छन् त आनन्द भइगयो।
हजुर,
रुने रुवाउने मान्छे नै रहन्छन् त आनन्द भइगयो नि।
अब त्यो त छैन, त्यो भयो भन्दा फेरि माहौल अर्कै हुन्छ नि त काठमाडौँमा फेरि।
अर्कै बाटो आयो क्या हो?
को नि त नि तपाईँले यही बाटो, ए
ठिक्क फोनै उयो गरेन, फर्काउनु अब।
अर्कै बाटो हो, तलबाट हो? हट आन्टी, तपाईँले त साँच्चीकै काठमाडौँ घुमाउनुहुन्छ है,
फोन आयो क्या त्यतिखेरै। ए
साँच्चीकै काठमाडौँ घुमाउनुहुन्छ कि क्या हो तपाईँले?
यहाँनिर यहाँ छिर्ने उ छ क्या, त्यो होटल जस्तो छ।
होटल त उ यहाँ छ त,
त्यही त, यो होइन तल्लो।
अझै तल। तपाईँले साँच्चै काठमाडौँ घुमाउनु हुने भयो आज। कहाँबाट हो भन्नु है?
उ यहाँको यो पुयोबाट त छिर्नु पर्ने, म कता गएँ कता।
ए त्यही त अनि तपाईँले फेरि सिधै सिधै भन्नुभएको थियो। यो त अनि तपाईँको लोकेसन कहाँ, तपाईँ आउनुपर्ने कहाँ र अनि?
के रहेछ लोकेसन चाहिँ?
ए लोकेसन त अघि छोडिसक्यो तलतिर,
ठ्याक्कै उयो अगाडि है, उयो अगाडि।
ठ्याक्कै अगाडि भन्नाले ऊ त्यो पोलनिर।
अब रुममै किन पुर्याउनु, यहीँ रोकिदिनु भन्नु खोजेको।
ए किन नि रुममै चाहिँ डराउनु भयो क्या तपाईँ?
होइन किन पुर्याउनु भन्नु, यता रुम कता लग्यो फेरि?
ए ल भयो झर्नु होइन, यता साइडमा रोकिदिनु पऱ्यो नि त फेरि गाडी। तपाईँको लोकेसन पश्चिममा, तपाईँ जानुपर्ने पूर्व। किन आँखा नदेखा हो कि के हो मैले?
अनि के लोकेसन दिएको थियो त?
लोकेसन अर्कै ठाउँ छ तपाईँको, उता कता रामकोटतिर है कता। ए लोकेसन भन्दा त कहाँ हो कहाँ हो नि। कति 200 त उठ्यो होला तपाईँको,
उठ्छ 200, 100 कति किन भनिरहेको थियो।
190 भएछ। बे आन्टीलाई के धेरै लिनु, अरू अरू
अँ छोराले पनि चलाउँछ क्या त्यो।
ए।
त्यही भएर। 180 कति।
अरूलाई भएको भए त अब यहाँ 250 जति लिनुहुन्थ्यो।
हो।
मेरी आमै, भनेपछि तपाईँले मलाई 10 रुपियाँ दिनुहोस्।